कार्यक्रममा स्वागत छ।
सानो धन्यवाद छ।
हुन्छ, हामी कुराकानीतर्फै लाग्छौँ। पहिले चाहिँ मेरो पहिलो क्वेसन चाहिँ के भने, हजुर अब अहिले कार्यकालको अन्तिम वर्षमा नै हुनुहुन्छ होइन, यो कार्यकाललाई चाहिँ तपाईँ आफूले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो कार्यकालमा म जुन ढङ्गले नगरवासीको मतले विजय प्राप्त गरेँ र मैले नगरवासीलाई जे मेरा चुनावी नारा वा घोषणापत्रमा भनेको थिएँ, मलाई तपाईहरूले अमूल्य मत दिएर यो ठाउँमा पुर्याउनु भयो भने म यी यी कामहरू पुरा गर्न सक्छु भन्ने मैले वचनबद्धता जे नगरवासीलाई दिएको थिएँ त्यो नगरवासीलाई 100 त म भन्दिनँ, तर नगरवासीलाई जे वचनबद्धता दिएको थिएँ त्यो पुरा गराउनको लागि सफल भएँ। त्यस कारणले म मेरो कार्यकाल सफलतापूर्वक आजका मितिसम्म सम्पन्न हुन्छ भन्ने विश्वस्त छु। म
हजुर, के यो नगरवासीले चाहिँ साँच्चीकै सङ्घीयताको अनुभूति गर्न पाएका छन् त?
नगरवासीले सङ्घीयताको अनुभूति गर्न पाए। किन भन्नुहोला भने स्वास्थ्यमा हिजो जुन ढङ्गले स्वास्थ्य चौकीहरू स्थापित थिए, हामीले अहिले कमलामाई नगरपालिकामा निर्वाचित भएर आइसकेपछि वाडै पछि स्वास्थ्य चौकी पुर्यायौँ। त्यहाँबाट जनताले सहज र सरल ढङ्गले स्वास्थ्यका उपचारहरू पाए। सँगसँगै त्यही स्वास्थ्य क्षेत्रमा कैयौँ रोगहरूलाई कमलामाई नगरपालिकाले निःशुल्क उपचार गर्थ्यो। यो हिसाबले नि उहाँहरूले सङ्घीयता आइसकेपछि जनताका जनप्रतिनिधिहरूले जनताको बीचमा सकभर सहज ढङ्गले आफ्नो स्वास्थ्य उपचार गर्न पाएको अनुभूति गरेका छन्। यो हिसाबले गर्दा स्वास्थ्यमा होस्, चाहे शिक्षामा होस्, चाहे कृषिमा होस्, चाहे वातावरणमा होस्, चाहे पर्यटकीय क्षेत्रमा होस्, जे हिजो हिसाबले हामीले भनेका थियौँ त्यो आधारले आज जनताले, मलाई जहाँसम्म लाग्छ, जनताको अनुभूतिमा सङ्घीयता आएर हामीले निर्वाचित गरेको जनप्रतिनिधिद्वारा यो यो काम चाहिँ उपलब्धि लिन सक्यौँ भन्ने कुरा अनुभूति गरेका छन् जनताले भन्नेमा म विश्वस्त छु।
हजुर, जस्तो कि यो शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत अधिकारको क्षेत्रमा खास परिवर्तन चाहिँ के भयो त्यो बारेमा चाहिँ भनिदिनु न त।
यस्तो हो। स्वास्थ्यको बारेमा मैले अघि भने, शिक्षाको बारेमा हिजो सङ्घीयतामा नजाँदाखेरि बाल क्लासहरू खोलेका बाल क्लासहरूमा शिक्षक थिएन।
भन्नुभयो।
निमामी खोलेका थिए, निमामीका रात दरबन्दी नै थिएन, कोटै थिएन। मावि खोलेका थिए, मावि स्कुलमा चाहिँ प्राविको सरहरूले पढाउनु भएको थियो। आज ती बाल कोठा नभएको ठाउँमा बाल कोठा पुर्याउने काम, निमामी दरबन्दी नभए ठाउँ निमामीलाई नगर अनुदान दिने काम, मावि नभएको ठाउँमा माविलाई अनुदान दिने काम, स्वयं अहिले त क्याम्पसलाई पनि हामीले एकवटा शिक्षक अनुदान दियौँ भनी उहाँहरूलाई चाहिने शिक्षाको क्षेत्रमा चाहिने इक्विपमेन्टहरूको व्यवस्थापन गऱ्यौँ। अहिले हामीले धेरै स्कुलहरूमा तपाईँहरू हेर्न जानुभयो भने आइसिटी क्लासहरू सञ्चालन भएका छन्। स्थानीय पाठ्यक्रमहरू हामीले स्थापित गरेर पाठ्यक्रमहरू पढाइ भइरहेका छन्। स्कुलहरूमा नेट पुगिरहेका छन्। किनभने हामीले शिक्षा क्षेत्रलाई पनि कैयौँ ठाउँमा आधारभूत तहमा रहेका ग्रामीण भेगमा रहेका बालबालिकाहरूलाई सहज ढङ्गले स्कुलमा पुर्याउने काम गरिएको छ भने ती हिजो आउनुभन्दा अगाडि नभएका बालबालिकाहरूको खाजाको व्यवस्था पनि भएको छ। अहिले पनि हामीले घरमा आय स्रोत कम भएका निमुखा बालबालिकाहरू स्कुलबाट वञ्चित छन् भने त्यस्ता बालबालिकाहरूलाई स्कुलसम्म ल्याउने काममा उहाँहरूलाई चाहिने ड्रेसका कपडाहरू, पेन्सलहरू, त्यो चिजको पनि विकास गरेका छौँ भने अझ शिक्षामा त प्राविधिक लाइन कमै थियो सिन्धुलीमा। हामी निर्वाचित भएर आयौँ। हामी आउने साथै 3 वर्षे फरेस्ट्री वनको, 3 वर्षे सर्वे इन्जिनियर, चाहे 3 वर्षे कृषि, चाहे 3 वर्षे भेटनरी, यी प्राविधिक लाइनका क्लासहरूलाई पनि हामी ल्याउन सफल भयौँ भने अब हामी कमलामाई नगरपालिकामा कम्प्युटर इन्जिनियर पनि ल्याउनुपर्छ भन्ने अभियानमा लागेका छौँ।
हजुर, यो बेरोजगारीको समस्याको बारेमा चाहिँ केही परिवर्तन भएको छ त?
यसमा पनि भएको छ। बेरोजगारीहरूलाई रोजगारी दिने नाउँमा हामीले अहिले कैयौँ ठाउँहरूमा कृषिमा रहेका बेरोजगारीहरूलाई कृषि जेटीको नाममा भर्ना गर्यौँ, भेटनरीमा त्यहाँ भर्ना गरेका छौँ, प्राविधिक लाइन ओभरसेयर सब ओभरसेयरलाई भर्ना गरेका छौँ। सँगसँगै यो त राज्यको भयो। त्यस्ता बेरोजगार युवाहरूलाई रोजगारी दिनको लागि कमलामाई नगरपालिकाले 2 करोड रुपियाँ पैसा, 1 करोड नगर स्वरोजगार, 1 करोड युवा स्वरोजगार भनेर ल्यायो, त्यो लोन दिएका छौँ। अहिले पनि हामीले बिना धितो बिना ब्याजको 2 करोड रुपियाँ पैसा छुट्याइरहेका छौँ। किन भन्दा सामान्य घरेलु साना साना उद्योग वा कृषिमा आधारित वा विभिन्न रूपमा त्यस्ता किसिमका मान्छेहरूलाई पनि हामीले गर्यौँ। स्वयं हामीले त्यही शिक्षामै पढ्न गाह्रो भएका मान्छेहरूलाई आर्थिक अभावका कारणले बिना धितो बिना लोन भयो, बिना धितो बिना ब्याजको लोन पनि दियौँ। यसरी हेर्दा कमलामाई नगरपालिकाले चाहे बेरोजगारीको सवालमा होस् चाहे शिक्षामा होस्, हामी अहिले पनि के भनिरहेका छौँ भन्दा बेरोजगार मान्छेहरूलाई कमलामाई नगरपालिकाले नोटिस पोहोर पनि निकालेको थियो, अहिले पनि निकाल्दैछ। उहाँहरूलाई कुन चिजको ट्रेनिङ दिन मन लाग्यो, कुन चिजको तालिम दिन मन लाग्यो, हामी विज्ञापन खोल्दैछौँ। तपाईँहरूलाई प्लम्बर हो कि इलेक्ट्रोनिक हो कि चाहे तपाईँको विभिन्न किसिमका मार्बलहरूको हो कि, यो किसिमको तालिम हामी दिँदैछौँ भने अब बेरोजगार युवाहरूलाई लोकसेवाको तयारी गर्नको लागि पनि हामी व्यवस्थापन मिलाउँदैछौँ। त्यसै घरमा बसिरहनु नपरोस् ताकि उनीहरूले केही न केही कामको अनुभूति गर्न पाउन् भन्ने लागेको छ हामीलाई।
हजुर, यो तथ्याङ्कको आधारमा भन्नुपर्दाखेरि चाहिँ कुन कुन क्षेत्रमा के के परिवर्तन भयो त?
यस्तो हुन्छ, तथ्याङ्कको आधारमा भन्दा कृषिमा परिवर्तन भयो।
हजुर।
हिजो कमलामाई नगरपालिकामा 1 देखि 1.5 टन तरकारी उत्पादन हुन्थ्यो, आज 5 देखि 6 टन तरकारी उत्पादन भयो। हिजो यही कमलामाई नगरपालिकामा कैयौँ मान्छेहरू साना साना उद्योग सञ्चालन गर्न पाउँदैनथे, आज यही नगरपालिकाले साना साना घरेलु उद्योगहरू सञ्चालन गर्नलाई लोन दिएको छ। यही नगरपालिका हो गाई फर्महरू, बाख्रा फर्महरू, भैँसीको लागि विभिन्न चरणमा हामीले साझेदारी कार्यक्रमको रूपमा उहाँहरूलाई पनि समेटेर ल्याएका छौँ। किन भन्दा भने आधारभूत ठाउँमा अहिले पनि गयो भने आधारभूत वर्गलाई प्रोत्साहन हुने किसिमका, आधारभूत वर्गलाई छुने किसिमका कार्यक्रमहरू कमलामाई नगरपालिकाले ल्याएको छ। र जुन कार्यक्रमले म अहिले सबैचोटि एकैचोटि यही कार्यकालमा सबै पूर्ण हुन्छु भन्दिनँ, विश्वका कुनै पनि राष्ट्र 5 वर्षमा सम्पन्न भएका छैनन्। हरेक राष्ट्रहरूलाई विकास गर्न निश्चित समय चाहिन्छ। त्यो समयको सुरुवाती अवस्थामा विधि, थिति र नीति नभइरहेको यो मुलुक थियो, जुन मुलुकमा कर्मचारीले 15-18 वर्ष सञ्चालन गरिरहेको अवस्थामा निर्वाचित जनप्रतिनिधि आइसकेपछि त्यसलाई सञ्चालन गर्ने ऐन, नियमावली, कार्यविधि यी विभिन्न चरणमा गएर त्यो अगाडि बढ्नु पर्थ्यो। अहिले ती नियमावली, कार्यविधिहरू, ऐनहरू बनाएर कमलामाई नगरपालिका राज्यका नागरिकलाई एउटा विधिमा, एउटा कानुनको दायरामा ल्याउन खोजिरहेको छ। यो कानुनीको दायरामा यो मानेमा म भनिरहेको छु, राज्य जबसम्म कानुनको दायरामा हिँड्दैन, जबसम्म विधिको शासन त्यहाँ हुँदैन, जबसम्म त्यहाँ नीतिको काम हुँदैन, त्यो राज्य सही रूपमा अगाडि बढ्न सक्दैन। एउटा राज्य सत्ता सञ्चालन हुनको लागि त्यसले ल्याएका नेपालको संविधान, प्रदेश सरकारका कानुन, स्थानीय सरकारका यी चिजहरूको व्यवस्थापन गर्न आवश्यक हो। यो बेलामा मैले अघि भने नीति र विधि थिति बिग्रेको मुलुकलाई सही ट्र्याकमा ल्याउनको लागि हामीमा चुनौती छ। हो त्यही चुनौतीको कारणले गर्दा त्यो चुनौतीलाई पार गर्नको लागि धेरै अप्ठ्याराहरू आउँछन्, बाटामा धेरै काँडाहरू बिझ्याएर राखिएका छन्। तर ती काँडाहरूलाई पन्छाउँदै ती विधि विधानबाट बाहिर रहेका, ट्र्याकभन्दा बाहिर रहेका मान्छे व्यवस्थालाई सही किसिमको ट्र्याकमा ल्याउन सहज किसिमको अवस्था यो होइन। तर यो असहज अवस्थालाई पनि सहजतामा ल्याउनु हामी निर्वाचित जनप्रतिनिधिको कर्तव्य हो। त्यस कारणले मैले सकभर सहजतामा ल्याउने प्रयत्नमा म छु।
हजुर, यो स्थानीय प्राकृतिक स्रोत साधनको उत्खनन र उपभोग चाहिँ कतिको व्यवस्थित गर्नुभएको छ त?
यस्तो हो, स्थानीय प्रकोप र यसका सही किसिममा कति उपयोगी भयो भनेर तपाईँले सोध्नुभयो। यो भनेको राज्यमा पर्छ। उत्खनन गर्ने, यो गर्ने किनभने हामीलाई दिएको छ। यदि हामीले उठाएको करको पर्सेन्ट प्रदेश सरकारमा छ र कतिपय कानुनहरू प्रदेश सरकारको मातहतमा हामी प्रदेश सरकारमा अधिकार सम्पन्न छ। त्यस कारणले स्थानीय सरकारभन्दा माथितिर दुईटा सरकार छन्। स्थानीय सरकारले गर्नुपर्ने उसका नीति र नियम र कानुन स्थानीय सरकारले पुरा गर्छ। प्रदेश सरकार वा सङ्घीय सरकारमा रहेका कानुन र विधिलाई उसले पालना गर्नुपर्छ। यो सबैको मालिक हामी होइनौँ। तीनटा सरकार छौँ। तीनटा सरकारमध्ये ग्रामीण भेगमा रहेका हातले समाउँदा छाम्ने र आँखाले हेर्दा देख्ने स्थानीय सरकार हो। तर यसका पनि आफ्नै किसिमका बाध्यताहरू छन्, यसका आफ्नै नियमहरू छन्, आफ्नै कानुनहरू छन् र हामीले स्थानीय सरकारले प्रदेश सरकार वा सङ्घीय सरकारको संविधानले दिएको अधिकारभन्दा बाहिर गएर हामीले काम गर्न सक्दैनौँ। त्यस कारणले कतिपय बाजिएका कानुनहरू सही रूपमा सही बेलामा व्यवस्थापन गर्न नसक्नुको परिणाम केही केही अप्ठ्याराहरू आएका छन्। यी अप्ठ्याराहरूलाई चिर्नको लागि अत्यन्तै गम्भीरताका पूर्वक प्रदेश सरकार र सङ्घीय सरकार लाग्न जरुरी छ। हाम्रो तर्फबाट हामीले गर्नुपर्ने, हामीले निर्वाह गर्नुपर्ने भूमिका हामीले निर्वाह गरेका छौँ र यो भूमिका निर्वाह गरिरहँदा म स्थानीय सरकारको प्रमुखको हिसाबले म आफू जेसम्म अहिलेसम्म मैले काम गरेँ त्यो कामबाट म सन्तुष्ट छु। किन सन्तुष्ट छु भन्नलाई भने जे वचनबद्धता हिजो मैले गरेको थिएँ, यो कार्यकारी पदमा रहेको बेलामा कार्यकारी भूमिका निर्वाह गर्नु पर्दाखेरि थुप्रै बाधा अड्चनहरू आउँछन्। आए पनि स्वाभाविक हो, 2 वर्षसम्म कमलामाई नगरपालिकाले ऐन नियमावली कार्यविधि बनायो, विभिन्न बाट मठ मन्दिरहरू, बाटाहरू, गोर्टा गोर्टा विभिन्न भवनहरूका डिपिआर गराउँदै समय गयो। धेरै मान्छेहरूले जनप्रतिनिधिले काम गरेन भने, तर तेस्रो वर्षदेखि जुन किसिमको रिजल्ट आउँदै गयो, चाहे तेस्रो र चौथो वर्षको रिजल्ट आउँदै जनतामा अनुभूति के भयो भन्दा वास्तवमा कमलामाई नगरपालिकाले राम्रो काम गरेको छ भन्ने कुरा जनतामा पनि अनुभूति भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि यो अनुभूति भएको छ। किन भन्दा मलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जोडिँदा यहाँ आएर लाग्ला के गरी यो अन्तर्राष्ट्रिय लेभलमा यो पुग्यो भन्नु होला। सिन्धुलीगढी जहाँ पाकिस्तानका जलसेना, थल सेना र हवाई सेनाका प्रमुख आएर हेरेर जानु, यही कमलामाई नगरपालिकाको नामबाट चाइनाको नगरपालिकासँग सम्झौता इमो भएको छ, कोरियामा भएको छ। अनि राष्ट्रिय लेभलमा त स्वयं दुईचोटि राष्ट्रपति आएर सिन्धुलीगढीको एकपल्ट युद्ध सङ्ग्रहालयको उद्घाटन गर्नुभयो, एकपल्ट झन्डोत्तोलन गर्न आउनुभयो। यसरी हेर्दाखेरि मैले चुनावको बेलामा धेरै कुरा बोलेको थिएँ, एउटा दुईटा मैले प्रश्न मेरो पहिल्यै थियो, सिन्धुलीलाई राष्ट्रिय लेभलका सबै ठाउँमा सिन्धुली कमलामाई नगरपालिका चिनाउँछु भनेको थिएँ मैले। सबै ठाउँमा अहिले कमलामाई नगरपालिका पूर्व मेचीदेखिका मेयरले पछि महाकालीको मेयर साहबहरूले पनि कमलामाई नगरपालिका भनेर चिन्नु भएको छ।
हजुर, अघि
सायद त्यो बेलामा म अहिले कमलामाई नगरपालिकाको प्रमुखको हिसाबले, चाहे म नगरपालिका महासङ्घको केन्द्रीय सदस्य पनि भएँ, त्यो केन्द्रीय सदस्यको नाताले पनि मलाई यो कमलामाई नगरपालिकाको प्रमुख भनेर चिन्नुहुन्छ भने आज सिन्धुलीगढी राष्ट्रपति आएर दुईचोटि गरिसकेपछि त सायद कमैले नसुन्नु भएको होला नाम। यस कारणले गर्दा कमलामाई नगरपालिकाको शिर उच्च छ। त्यो नगरपालिकाको शिर उच्च हुनु भनेको राष्ट्रको पनि उच्च हुनु हो। व्यक्तिगत रूपमा मेरो एउटा म पात्र, अहिलेको निर्वाचित जनप्रतिनिधिको पात्र भएको हिसाबले मेरो पनि शिर उच्च हुनु हो। यो भनेको समग्र कमलामाई नगरवासीको शिर उच्च हुनु हो। आज नगरवासीहरूले त्यो अनुभूति गरेका छन्।
हजुर मेयर साहब, यो स्थानीय सरकार चलाउन चाहिँ खास के के समस्या हुँदो रहेछ रहेछ
यस्तो हुन्छ, नम्बर एक त राजनीतिक रूपमा वा सामाजिक रूपमा वा साङ्गठनिक रूपमा विभिन्न किसिमका चेतनाको अभावले गर्दा वा कसैको आग्रह पूर्वाग्रह स्थानीय हुने कारणले गर्दा यहाँ राम्रो काम गर्दा गर्दै पनि नराम्रो मनस्थितिले लेख्ने एउटा काम छ यहाँ। दोस्रो कुरा, मान्छेको मस्ती र नजरमा कतिपय मान्छेलाई आफूले गर्न नसकेको हुनाले अर्काले नराम्रो काम गर्दै हुन्थ्यो भन्ने पनि छ। तर समग्र जनताको चाहिँ के भावना छ भन्दा भने यो नगरपालिका राम्रो भइदियोस् भन्ने छ। अघि तपाईँले यहाँ जोड्नुभयो एउटा कुरा, समस्या के भनेर। मेन समस्या भनेको हिजो हामीले राजनीति गरेका थियौँ आस्थाको लागि, प्रतिष्ठाको लागि, तर आजको राजनीति पदको लागि, नामको लागि र दामको लागि हो। यस कारणले गर्दाखेरि जनताका अपेक्षाहरू बढे, धेरै बेसी भए। के काम मैले गर्नुपर्ने हो, के काम मेरो राज्यले गर्नुपर्ने हो भन्दा पनि सबै काम चाहिँ राज्यले गरिदिनु पर्ने हो भन्ने हो। म पनि हिजो एक जमानामा कृषकको छोरो, 15 दिनसम्म लाएर हामी कुलो सोर्थ्यौँ, तर आज त्यो खालको अवस्था छैन। आज कसैको 79वटा काम विकासको काम राम्रो गरिदिउँ, तर एकजना मान्छेको रोजगारी भएन भने, भनेको ठाउँमा सरुवा भएन भने त्यो विकासलाई भन्दा त्यहाँ प्राथमिकता दियो। यसले गर्दा विकासको क्रममा म सबैजना मान्छेसँग सबै टेलिभिजन रेडियो सञ्चार माध्यममा कुरा गर्न सक्छु म, तर रोजगारीको सवालमा ठुल्ठुला कल कारखानाहरू, ठुल्ठुला फ्याक्ट्रीहरू कमलामाई नगरपालिकामा छैन। हिजो पनि यहाँ कसैले खोल्ने प्रयत्न वा पहल गर्नु भएन। म निर्वाचित भएर आइसकेपछि पनि मलाई पनि विभिन्न किसिमका तत्काल निर्वाचित भएर आएको कानुन बनाउनु पर्ने, नियमहरू बनाउनु पर्ने, विभिन्न बाटाहरूका डिपिआर बनाउनु पर्ने, विभिन्न प्रोजेक्टहरू कमलामाई नगरपालिकामा ल्याउनको लागि विभिन्न मान्छेहरूसँग मन्त्रालयदेखि लिएर केन्द्र राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा मैले प्रयत्न र पहल गर्नुपर्ने। यो भएको कारणले गर्दाखेरि जनताका जति अपेक्षा थिए, मसिना अपेक्षा छन् जनताको। मलाई लाग्छ आज पनि कैयौँ जनता यो पानी पर्दाखेरि भित्र बाटी, घरमा भएका अम्खरा थाल कोपरा थापेर पानी बाहिर भित्र बस्नु परेको छ। हुन सक्ला मैले सबै खरपरालको छानो अन्त्य भनेर भने, सबै वडा अध्यक्षज्यूहरूलाई तपाईँको वार्डमा जति छन् खरपरालको छानो ल्याउनुहोस्, सबैलाई जस्ता लगाइदिन्छु भने उहाँहरूले मलाई रिपोर्ट दिनुभयो। त्यो रिपोर्टको आधारमा मैले जस्ता किनेर ल्याएँ, जति मागे त्यति ल्याएँ। तर विडम्बना, उहाँहरूको किन संसार पुगेन, सबै ठाउँमा मोबाइल थियो, नियत राम्रै थियो होला, तर उहाँहरूले छुटाइदिनु भयो। कैयौँ बा आमाहरूको अहिले पनि घरमा त्यो पानी चुइनेको बिजोग छ। मेरो एउटा मैले पछिल्लो आवरमा के देखेको छु भन्नुलाई भने विकास भनेको कमसेकम दिनभरि बनीबुतो गरेर आउँदा बेलुका सुत्ने बेलामा पानी नचुइँदै हुन्थ्यो, हावा हुन्डरी आउँदा बिजोग नभइदिए हुन्थ्यो भन्ने खालको जनताको सोच छ। त्यो सोचलाई सकभर मैले प्रयत्न गरेँ पुरा गर्नको लागि, तर अझै बाँकी छन्। सायद मलाई लाग्छ मेरो प्रयत्न निरन्तर जारी छ। त्यस्ता बाआमाहरूको पनि उत्थान होस् भन्ने कुरा मलाई लागेको छ। हिजो हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता श्रमजीवी सर्वहारा वर्गको कुरा उठाउँथ्यौँ। आज त्यो श्रमजीवी सर्वहारा वर्गको कति सक्छु सक्दिनँ मैले जाएन, तर आज 1000 मजदुरहरूको स्वास्थ्य बिमा गरिदिएर मैले 1 लाखसम्मको फेरि उपचार गर्ने व्यवस्थापन किन गरेँ भन्दा म हिजो त्यो मजदुर वर्गबाट आएको थिएँ, त्यो गिटी कुट्टीको पीडा मलाई थाहा थियो, त्यो बच्चा बोकेर हिँड्ने महिलाको पीडा मलाई थाहा थियो, वा त्यो पानी चुइँदाखेरि कानमा पानी पसेको मलाई अनुभूति थियो। यस हिसाबले गर्दा चाहे मैले कमलामाई नगरपालिकामा आएपछि चाहे सुत्केरी महिला, चाहे बालबालिका, चाहे वृद्ध बाबाआमा, चाहे एउटा यौवन अवस्थामा पुगेको पढ्ने विद्यार्थी वा विदेशबाट स्वदेशमा आएको मान्छे, सबै तह र तब्कालाई सकभर मैले कमलामाई नगरपालिकाको तर्फबाट प्रयत्न र पहल म के गरिरहेको छु भन्दा यी जनतालाई मेरो कार्यकालमा राम्रो कति गर्न सक्छु सक्दिनँ बेग्लै पाटो, तर नराम्रो काम मबाट हुँदैन भन्ने मेरो प्रतिज्ञा हो र त्यो प्रतिज्ञामा म आज पनि छु। सबभन्दा यो मुलुकको जर समस्या बनेको भ्रष्टाचार हो। यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि मैले कमलामाई नगरपालिकाको तर्फबाट हरदम हुनेसम्म प्रयत्न गरेँ। एउटा बाटो कमसेकम यो नगरपालिकामा निर्वाचित भएर आइसकेपछि मेरा वा नाता वा गोता, मैले मेरा आफ्ना सन्तान कसैलाई पनि यो नगरपालिकामा ल्याएर जागिर खुवाउने काम गरेको छैन र म गर्ने पक्षमा पनि छैन। मेरो एउटा नाता गोता, मेरो एउटा छोराछोरी खुवाएँ भने एउटा गाउँमा रहेको, बिछडिएको ठाउँमा रहेको व्यक्तिका तिनका छोराछोरी कैयौँ पढेका बेरोजगारीहरू मैले देखेको छु। यस कारणले गर्दाखेरि सकभर यो नगरवासीलाई मैले भन्ने गरेको छु, बिहान 6 बजेदेखि बेलुकाको 8-9 बजीसम्म नगरवासीलाई समय दिएको छु। सायद नगरवासीको अपार मायाले होला, नगरवासीहरूको एकदमै सधैँभरिको प्रतिज्ञाले होला आजका मितिसम्म यस्तो आशीर्वाद दिए ताकि मलाई अहिलेसम्म यो मेयर भइसके पछाडि न टाउको दुखेको छ, न ज्वरो आएको छ, न म एक दिन बिरामी भएँ भनेर कहीँ बस्नु परेको छ। अनि मैले बुझेको छु कि यो नगरवासीहरूले कैयौँले त म मेयर हुनुभन्दा अगाडि कैयौँ देउताको थानमा गएर भाकल गऱ्यौँ भन्थे, अहिले पनि मलाई त्यही भनिरहेका छन्, मेयर साहब तपाईँको 5 वर्षभरि चाहिँ केही नहोस् स्वास्थ्यमा भनेर। म मान्छु कि मान्दिनँ, मेरो बाटो बेग्लै हो, तर यो समाजमा धर्म मान्ने मान्छे पनि व्यापक छन्, उहाँहरूको प्रार्थना छ कमसेकम यो हाम्रो कमलामाई नगरपालिकाको मेयर निरोगीका साथ आजसम्म जसरी खटेको छ, भोलिका दिनमा पनि खट्दै हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ भने मेरो पनि यो कार्यकाल त मेरो समापन हुन लागेको छ, तर पनि भोलिका दिनमा पनि मेयर हुन्जेल गाउँघरमा आउँथ्यो, मेयर सकिएपछि आएन भन्ने कुराको अनुभूति म जनतालाई दिन्न। म कुनै पदमा रहौँला वा नरहौँला, मैले एउटा प्रोग्राममा बोलेको पनि छु। मैले कमलामाई नगरपालिकाको तर्फबाट मेरो बाआमालाई मोतिया बिन्दुको फेरि अपरेसन गर्ने मैले जुन अभियान ल्याएको छु, यो अभियानलाई म रहे पनि निरन्तरता हो, म नरहे पनि म व्यक्तिगत रूपमा खर्च गरेर भने पनि यो अभियान चाहिँ म छोड्ने पक्षमा छैन। कैयौँ अभियानहरू जुन मैले नगरवासीलाई ल्याएको छु, जुन मेरा बाआमालाई ल्याएको छु, त्यो खालको अभियानलाई कमलामाई नगरपालिकाले रोक्ने पक्षमा छैन।
हजुर मेयर साहब, यो आर्थिक पारदर्शिताका चुनौतीहरू चाहिँ के कस्ता छन् त?
यस्तो हो। अब तपाईँलाई म साँचो अर्थमा भनिदिन्छु, म हिजो कमलामाई नगरपालिकाको मेयर हुनुभन्दा अगाडि मेरो पार्टी नेकपा एमालेमा मेरो आम्दानी स्रोत के के हो, मेरो खर्च सम्पत्ति कति हो भनेर म पार्टी अफिसमा बुझाउँथेँ। मैले निर्वाचित भएपछि नि बुझाएको छु। चुनौती तपाईँले सोध्नुभयो, नेपालको सबभन्दा बेसी रोग यही हो। उसको बाहिरबाट हेर्दा पेसा व्यवसाय केही पनि देखिँदैन, काहीँ काम धन्दा गरे जस्तो पनि लाग्दैन, तर उसको मेन्टेनेन्स हेर्दाखेरि उसको त्यो घुमबिस उठ बस खानपान सबै थोक हेर्दाखेरि चाहिँ पैसा कहाँबाट ल्याएर म्यानेज गर होला भन्ने छ। यस कारणले गर्दा सबै नेपालीको के हुनु पर्यो भन्दाखेरि ऊ चलेको केबाट, म राजनीतिक कर्मी भनेको छ। अनि राजनीतिक कर्मी हुने हो भने त झोला बोकेर हिँडेको मान्छेको हो। घरमा कोही पनि मान्छे आम्दानी स्रोत छैन वा एउटा सामान्य एउटा परिवारको जागिरको भरले बच्चा बच्ची पढाएर आफ्नो घर व्यवहार मेन्टेनेन्स गर्न कति गाह्रो हुन्छ। आज यही सिन्धुलीवासीले हेर्नुपर्ने, तपाईँले राम्रोसँग सोध्नुभयो। म यो कमलामाई नगरपालिकामा मेरो घर पहिला सुरुमा गडौली हो। म एउटा त्यो बेलामा हामीले बजारमा 5, 6, 7, 8 वर्षमा बजार आउँदा हामी एउटा सामान्य कोट लाएर बजार आउँथ्यौँ। र मैले अहिले यो बजारमा जति प्रगति र उन्नति मान्छेहरूको स्ट्यान्डर्ड देखेको छु, मलाई अचम्म लाग्छ यो कहाँबाट आयो होला। मैले देखेका मान्छे यहाँ बाक्लै छन्। म 49 सालमा वडा अध्यक्ष भएँ, त्यो बेलादेखि मैले अहिले हेर्दाखेरि ल त अहिलेसम्म मान्छेको आय स्रोतको बाटो देखाउँ त। मैले एउटा टेलिभिजनमा भनेको पनि थिएँ, मैले 58 सालमा एउटा घर बनाएँ। मैले मेरो बुवाले दिएको पैतृक सम्पत्ति बेचेर मैले घर बनाएको थिएँ पानी ट्याङ्कीमा। त्यो घर मेरो समस्या थियो, मैले थपेँ पनि तल। मैले भनेको छु, मैले कमलामाई नगरपालिका जति आम्दानी मैले अहिले लिन्छु, म 5 वर्षको सेवा सुविधा त्यही घरमा ब्याङ्कमा म तिर्छु र त्यो 5 वर्ष पछाडि चाहिँ त्यो लोन तिरिसकेँ भने छोरीहरू त मेरो दुईटा छोरी आफ्नो पाटो गर्लान्, मेरा बुढाबुढीलाई त्यो घरमा लगाएको भाडाले मेरो ज्यान पाल्छु भन्ने मेरो आश छ। कोही मान्छेले मेरो बारेमा टिक्का टिप्पणी धेरै गर्नुभएको छ। अहिले पनि म तपाईँबाट आउँदाखेरि यो मेरो लाको पाइन्ट चाहिँ मेयर भइकन किन लाको सर्ट म मेयर हुनुभन्दा अगाडि थियो। मैले यो आर्थिक पाटोमा जो मान्छे हिसाब मार्छ त्यसले निसाब मार्छ भन्छ, जसले निसाब मार्छ त्यसले हिसाब पनि मार्छ। त्यसले मेरो प्रश्न कुरा के हो भन्नुलाई भने भ्रष्टाचारी मान्छेहरूको छोराछोरीहरूले बाउको क्रिया नगरे हुन्छ भन्ने मान्छे हो र गर्दैन पनि। किन भन्नुलाई भने बाउ हुँदाखेरि तेरो बाउले यो काम गरेको बर्बाद गरेपछि त्यो छोरालाई सम्म पिन्च गर्छ। किन पिन्च गर्छ भन्दालाई पनि रोग त कस्तो हुन्छ भने सुगर प्रेसर भयो भने बालाई थियो कि थिएन भनेर सोध्छन्। अब बालाई सुगर भएको प्रेसर त छोरालाई सरे जस्तै त्यो भ्रष्टाचारले पनि छोरालाई पोल्छ। यसले गर्दा हामीले आर्थिक पारदर्शिताको जुन कुरा छन्, यो आर्थिक रूपमा जुन दिनसम्म बसिन्छ सायद त्यही भएरै होला आजको मितिसम्म न प्रेसरको न सुगरको केही पनि औषधि नखाइकन यो ठाउँमा आइपुगेको छु। किन भन्दा यत्रो तनाव हुँदा पनि प्रेसर त बढेको होला, औषधि किन खाएको छुइनँ भन्दा मैले गल्ती गरेको काहीँ भएदेखि मलाई तनाव हुन्थ्यो, यो गल्ती मेरो थाहा भयो। मलाई पनि गल्ती गरेर अपराध मैले जानी जानी गरेको छुइनँ भनेदेखि मैले तनाव पनि धेरै भएको छुइनँ। किन तनाव भएको छुइनँ भन्दा म बहुतै खुसी छु। म आज तपाईँलाई तपाईँको सञ्चार माध्यमबाट एउटा कुरा भनिदिन्छु, म के मानेमा खुसी छु भन्दा म यहाँ कुनै एउटा वर्ग वा एउटा लिङ्ग वा एउटा धर्मको प्रतिनिधित्व गरेर म यो ठाउँमा आइनँ। म आएँ सिर्फ श्रमजीवी सर्वहारा वर्गको कुरा उठाएँ। यदि जातले हुन्थ्यो भने मेरो बुवा काठमाडौँ बसे आएको यहाँ, मलाई जातको आधारमा के भोट आउँथ्यो होला? जातको कुरा गर्दा, लिङ्गको कुरा म पुरुष मान्छे होइन, न सम्पन्नको मान्छे। तर के भन्नु भन्दा जनतामा काम गरिसके पछाडि तपाईँ जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि सबै त म सक्दिनँ, तर मेरो प्रयत्न चाहिँ गरेको छ भने त मैले देखेका छन् जनताले। आज पनि गाउँ गाउँमा जनताहरूले त्यो कुरो त अनुभूति गरेका छन्। भोलि भन्ला नि त, यो रातो जस्ता डाँडा कसले ल्याइदियो भन्लान्, त्यो बिजुली बत्ती कसले बालिदियो भन्लान्, अनि त्यो अहिले म 200 माथिको दाँत हाल्दैछु, दाँत कसले हालिदियो भन्लान्, आङ खस्ने मोतिया बिन्दु र हर्नियाको उपचार कसले गरिदियो भन्लान्, बुझ्नुभयो, सुत्केरी महिलालाई कसले घिउ दियो भन्लान्, अनि यो 2 करोड अहिले यो 4 करोडको सस्तो बिना धितो बिना ब्याजको लोन यो काहीँ पनि छैन कसले दियो भन्लान्, अनि 1000 मजदुर भनेपछि लगभग 2800-2900 घर के अरे जनसङ्ख्याले यो कसले गरिदियो भन्लान्, अनि क्याम्पसहरू स्कुलहरूमा दिएको नगरपालिकाले उपलब्ध गराएको अनुदान कोटा कसले दिएको पनि भन्लान्, क्याम्पसकै पनि कुरा जोड्लान्। किनभने म सबै वार्डमा के अरे स्वास्थ्य शिविर सञ्चालन गर्दैछु म त्यहाँ। किन मैले यो जोडेको भन्नुलाई भने हामी निर्वाचित जनप्रतिनिधि भनेका चाहिँ जनताप्रति उत्तरदायी भएर जनताले चाहेको बेलामा जनताले भने।